5500को ओरेन्ज कलरको कुर्ता किनेको छु मैले बिहेमा लगाउनको लागि। पेट घटेको, पेट यत्रो थियो, अहिले यत्रो भयो है। टोटल बिल आयो 24,000।
टोटल बिल आयो 24,000।
राम्रो छ गाइस यो, म बिहा भएपछि लाउँछु, हेर्नु न मलाई इमेजिन सिन्दुर पोते लाएर। We are looking for clothing sales girl होइन, जसले चाहिँ कामको इम्पोर्टेन्स बुझेछ होइन लाइफमा। त्यस्तो होइन, किनभने अब अहिलेको जेनेरेसनले त खै कामको होइन इम्पोर्टेन्स चाहिँ नबुझ्ने जस्तो लाग्ने क्या। अब म पहिला कति टेन दिएपछि काम गर्दाखेरि म कति इम्पोर्टेन्स थाहा हुन्थ्यो, म अन टाइम काममा जान्थेँ होइन। मान्छे भएपछि चाहिँ डिसिप्लिन प्लस रेस्पोन्सिबल चाहिँ हुनुपर्छ कि इरेस्पोन्सिबल चाहिँ हुनु हुँदैन क्या। पानी परिरहेछ,
ब्लाउज हो तिम्रो?
सपिङ टाइम ऊ गडङ गुडुङ भयो भाइ। गाइज हेर्नु न, आज पानी परेको र असिना परिरह। ओ my God. Rasu त्यहाँ हेलमेट लिन गइरहेको छ, किनभने हेलमेट रुच्छ नि त। हेर्नु असिना पऱ्यो भए आज त के भएको यस्तो। आज दिदी बहिनी यहाँ कुर्ती सपिङ गर्न आएको, तर यसो हामी चाहिँ यता साइडमा आएको थियौँ क्या होइन कपडा सपिङ गर्न। अनि कुर्ता हेरौँ यहाँ 50% अफ दिएर आएको।
फकिङ हेल, हेर न आइस। आइस हेर यहाँभित्र आइस।
आइस होइन के भन्छ अरे यसलाई, असिना असिना।
आइस। असिना के?
अनि आज हामीले एउटा एउटा मात्रै कुर्ता हेरौँ भनेको त दुई दुईवटा कुर्ता उठाछौँ भाइ। टोटल बिल आयो 24,000।
टोटल बिल आयो 24,000।
24,000मा 50% अफ गरेर 12,100।
त्यो पनि it's big deal यार। तर पनि राम्रो लिएर नि त।
अझ राम्रो राम्रो रहेछ, म देखाउँछु हजुरहरूलाई मेरो कुर्ती हल भिडियो देखाउँछु नि है। यहाँ छ सपिङ हो, बिहामा जानको लागि कुर्ती किनेको। अब फ्यु डेजमा हामी बिहामा जाने हो। वा बिहामा जाने नि एक्साइटेड हुन्छ है, किनभने खासै कसै पनि
एउटा बिहामा जाँदा एउटा कुर्ती किनिन्छ, हुने केही होइन, आफ्नो घाटै हुने हो।
अघि केही गर्दैन नि गयो हामीले त। ऊ पानी पऱ्यो फेरि,
के गर्नु यार, जाने अब यो त रोकिन्न होला।
रोकिन्न, अब जानुपर्छ क्या है।
चस्मा
कुर्ता भिज्यो भने फेरि पाप हुन्छ क्या, त्यो भएर। यहाँ छ कुर्ता, भिज्दैन होला तर है, त्यो के मान्छे हाम्रो रोकिन्छ होला पानी।
यार।
अब गर्मी आउनु ला, त्यही भएर होला क्या।
लास्ट लाइक विन्टरको लास्ट यो बारिस।
पानी परेपछि त है झ्याउ आउने क्या। क्लाइन्टहरू हुनुहुन्छ, अब 5 बजेको, अब पानी पर्न लाग्यो, त्यो पनि रेनकोट लगाएर पनि आउनु पऱ्यो नि होइन।
यस्तो सुट भगवान्।
अब हामी यहाँबाट निस्किन्छौँ।
अझै एमसिएमको लागि निस्किनु पर्ने क्या हामी। 12,000 भएको थियो, बाहिर थिएन।
हेलो फ्यामिली, नमस्ते, जोजोलपा। पानीमा भिजेर हेर्नु न, मैले भनेको होइन, म पानीबाट अनि चिसो यसबाट एलर्जी भयो भने सबै रेडनेस भइसक्यो यहाँ, सबै यस्तो रेडनेस देख्नुभयो अनि यो सबै पानीमा भिज्यौँ नि त हामी। खास हामी नेपाल can move त्यहाँ कुरियर पनि मेरो आएको छ होइन त्यो गार्मेन्ट्सबाट, अनि लिन जानु पऱ्यो भनेको। अनि ठ्याक्क बाटोमा गयौँ, त्यहाँ एउटा कपडा सपडा किनेर अनि त्यसपछि के भन्छ साइडमा 50% अफ देख्यौँ क्या कुर्तामा होइन। यहाँ मेरो प्यान्टकोबाट मलाई अनि त्यहाँ देख्यौँ क्या, अनि त्यो देखेपछि अनि त्यहाँ कुर्तामा पस्नु पऱ्यो, किनभने अब यहाँ एउटा दिदीको बिहा पनि आउनु लाग्छ, सो बिहामा जाने हो। अनि फेरि कुर्ता लगाऊँ, नलाएको कलर भने घरमा रेड कुर्ताहरू त छ, तर नलाएको कलर कुर्ता लगाऊँ भनेर चाहिँ हेर्न गएको। My God, टाउकोमा यो बेरेर आएको सबै लुथ्रुक्कै भिज्यो, हेर्नु न सबै भिज्यो भाइ। My God, मेरो भ्लग नआएको कति दिन भयो, 2 दिन 3 दिन, किनभने हेर्नु न काममै बिजी भयो, मतिनामै बिजी बिजी एन्ड अल यस्तै भइरहेको छ, सबै पानीले भिज्यो गाइज। ओ my God guys हेर्नु यो सबै रुजेछ रसुको त,
म तिमी त मेरो पछाडि बस्छौ नि त, अनि
ऊ सबै रुजेछ।
कपालै झन् त्यो उस ज्याकेटको रहेछ।
कपालले चाहिँ अलिकति बचाउ गरेछ, मेरो पनि सबै रुजे है तर।
म गएँ कपडा फेर्न, कपडा अघि चिलायो जस्तो।
ल ल ओके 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 गाइज, मैले चाहिँ माइक लगाइसकेँ होइन, because यता चाहिँ गीत बजिरहेको छ नि त हाम्रो सलोन साइडमा। हाम्रो चाहिँ कति भयो आज, सरी रोक्नु है, आज हो फेब्रुअरी 22 हो, 4:55 भएछ। यो भ्लग म आजै हाल्छु भाइ, किनभने 6 बज्न लाउँदाखेरि भए पनि हाल्छु म, 6 6:30 बजीसम्म एडिट सेडिट गरेर। कता गयो त्यो हाम्रो लिप ग्लसहरू रिस्टक भएछ है, सबै के के हो लिप ग्लसहरू, यति धेरै क्युट क्युट लिप ग्लसहरू, पर्फ्युमहरू आएको छ हाम्रोमा मतिनामा। 5 बजेको बुकिङ दुईजना आउनुभयो, अब अझै आउँदै हुनुहुन्छ पेडिक्योर म्यानिक्योरहरूको। अब हजुरलाई थाहा नै छ हाम्रो फेब्रुअरी मन्थभरि अफरहरू छ नि त, त्यही भएर चाहिँ एकदमै प्याक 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 छ क्या। अनि आज यहाँ क्लोदिङको स्टाफ पनि छैन, स्टाफ पनि छैन, त्यही भएर आज झन् रसु र मेरो गार्मेन्ट्समा कति धेरै काम थियो, फेब्रिक हेर्ने काम थियो। हाम्रो एउटा नयाँ एउटा म्यानुफ्याक्चर गर्न लागेको कि होइन, हाम्रो मतिनाको ब्रान्डको, अनि त्यसको लागि थियो। अब हेर्नु, चाहिएको बेलामा केही हुन्न भने जस्तै अब यो भिडियोबाट नि भन्दैछु कि we are looking for clothing sales girl होइन, अलिकति बब्ली टाइप्सको होइन, कन्टेन्ट पनि क्रिएट गर्ने जसले चाहिँ कामको इम्पोर्टेन्स बुझेछ होइन लाइफमा। त्यस्तो होइन, किनभने अब अहिलेको जेनेरेसनले त खै कामको होइन इम्पोर्टेन्स चाहिँ नबुझ्ने जस्तो लाग्ने क्या। अब म पहिला कति 10 दिएपछि काम गर्दाखेरि म कति इम्पोर्टेन्स थाहा हुन्थ्यो, म अन टाइम काममा जान्थेँ होइन, केही हुने बित्तिकै अब साउसाउनीलाई म्यासेज गर्थेँ। अब त्यो बेलाको त अलि छुट्टै हुन्छ नि त होइन। अब म 10 दिने बित्तिकै मैले कति धेरै ठाउँमा काम गरेँ नि त। अनि अब मान्छे भएपछि चाहिँ डिसिप्लिन प्लस रेस्पोन्सिबल चाहिँ हुनुपर्छ कि, इरेस्पोन्सिबल चाहिँ हुनु हुँदैन कि होइन। केही भएछ भने म्यासेज गर्ने, म्यासेज ओर कल गर्न कति मिनट्स लाग्छ र होइन र। अनि त्यही रिजनले चाहिँ पहिला मैले लास्ट टाइमको क्लोदिङको बहिनीलाई पनि निकालिदिएको थिएँ होइन। कुरा गरे कुरैको दुःख छ होइन। अब रसुमा कस्तो छौँ भने अब हामीले कति सुनिरहेको हुन्छौँ नि क्लोदिङको, मतलब साउसाउनीहरूले त स्टाफहरूलाई कस्तो हुन्छ नि। अब हामी पहिलाको स्टाफले भन्थ्यो कि होइन, पहिलाको ठाउँमा त काठमाडौँमा त्यहाँ बस्नु पनि दिन्थेन, बस्यो भने पनि किन बसेको, किन सेल्स भएन, के के भनेर भन्छ भन्थ्यो क्या होइन। अनि तर हामी चाहिँ त्यस्तो छैनौँ नि त, because अब मलाई त इम्पोर्टेन्स थाहा छ, कामको इम्पोर्टेन्स थाहा छ, किनभने मैले पहिला अब एसेसरिजमा काम गर्थेँ, मतलब रेस्टुरेन्टमा काम गरेँ गरेँ, अनि त्यत्रोबाट म अहिले यहाँ मेरो क्लोदिङ र ब्युटी सलोन खोलेको छु नि त होइन र। त्यही भएर मलाई चाहिँ इम्पोर्टेन्स थाहा छ कि काम गर्ने एन्ड कामको इम्पोर्टेन्स मलाई थाहा छ कि होइन। तर आजकलको जेनेरेसन भन्ने कि आजकलको अब नबुझ्ने इरेस्पोन्सिबल मान्छेहरू हुन्छन्। I don't know म के भन्ने कि होइन, मलाई यस्तो यो बारेमा यसरी भन्न पनि मन लाग्दैन कि होइन। अब त्यही हो, अब धेरै माया गरेर आएँ, फेरि धेरै पुलपुलाएर नि हुँदैन कामको। अब फेरि रसुरोमा चाहिँ अब त्यस्तो रुड हुन या फेरि त्यस्तो हुनै सक्दैन कि। अब अहिलेको जेनेरेसनमा के हुन्छ, अलिकति ठुलो साउन्डमा बोलिदिँदैमा भोलिपल्टबाट काममा नआउने त्यस्तो। Oh my God, too much guys. अनि म हजुरलाई अब मैले कुर्ता कस्तो कुन कुन कुर्ता किनेँ भनेर म देखाउँछु होइन। हाम्रो यो 24,000मा 50% अफ गरेर 12, अब नाइट ड्रेस लाएर आयो तर
कसै भेटाइन र टी-सर्ट छैन एउटा नि।
12,100 आयो बिल होइन। म हजुरलाई देखाउँछु साथीहरू, कुर्ता मैले के किनेँ। यहाँ रसुको रहेछ, यहाँ मेरो छ, रसु र मेरो।
भोक लाग्यो यार।
भोक लाग्यो? के अर्डर गर्नु त?
फुड मगाएर खान्छ हुन त बिचरा डेलिभरीहरूलाई के गाह्रो गर्ने है, पानी परेको बेला।
पानी यहाँ त रोक्यो पानी हेर्न।
परिरहेको छ नि त कल।
गाइज म कुर्ता देखाउँछु होइन। मैले अहिलेसम्म नि जिन्दगीमा ओरेन्ज कलरको कुर्ता लगाएको छैन, अनि त्यही भएर मैले ओरेन्ज कलरको ठ्याक्क आँखा गयो अनि ओरेन्ज कलरको कुर्ता किनेँ कि होइन।
तर लास्ट टाइम प्रिटी
प्रिटी देखेको थियो। यो चाहिँ ओरेन्ज कलरको कुर्ता हो, लुक एट this होइन। यसको बिल हो 5500, 5500को ओरेन्ज कलरको कुर्ता किनेको छु मैले बिहेमा लगाउनको लागि। यसको चाहिँ यो तलको हो। मलाई चाहिँ 42 साइज ठिक भयो, त्यही भएर मैले 42 साइज लिएँ। ठ्याक्कै यो 5500मा 50% अफ पनि थियो भाइ। पसलको नाम त मलाई याद छैन, त्यही न्यु रोडको लाइनमा हो। पसलको नाम छैन, बाहिर ठ्याक्क 50% अफ लेखेको थियो। अनि हामी चाहिँ भाग्यौँ होइन, किनभने मैले आफ्नोलाई कुनै पनि कुर्ता 6000 7000 हालेर अहिलेसम्म किनेको छैन, अनि म किन्दिनँ पनि, किन्दिनँ होइन,
प्लिज
किन्दिनँ। रसुले चाहिँ किनेछ क्या, रसुले अस्ति
पिएफडीमा किम्ची फ्राइड राइस छैन।
पिएफडीमा किम्ची फ्राइड राइस त खानपिनबाट अस्ति नै अर्डर गरेको नि त मैले। अनि मैले चाहिँ हेर्नु न रेड कलरको के यो कुर्ता किनेको छु होइन। यो चाहिँ मैले सजाएर राख्छु, म लाउँदिनँ, बिहा भएपछि मात्रै लाउँछु भनेर चाहिँ किनेको। यस्तो राम्रो छ, त्यो हाम्रो बिहा भएपछि लाउनेवाला साडी हुन्छ नि त्यसको वाला कुर्ता हो कि, यस्तो राम्रो छ। यसलाई पर्यो 6800 rupees. Look at this, यस्तोवाला कुर्ता, वा सरारा टाइप्सको यस्तो राम्रो छ गाइस। यो म बिहा भएपछि लाउँछु, हेर्नु न मलाई इमेजिन सिन्दुर पोते लाएर 6800 है, कस्तो राम्रो है
तर लास्ट टाइम प्रिटी छ हेर्दा त एकदमै बेसिक देखिन्छ लगाउँदा चाहिँ
हेर्दा। अँ के लगाउँदाखेरि ओ my God, बिहामा लगाउने हो नि त फेरि होइन, सरी यो चाहिँ बिहा भएपछि लगाउने हो। पट्टाएर राखेको थिएँ मैले, यसरी निकालिदिएँ है। अब रसुको पनि देखाउँछु नि गाइज होइन।
फेरि पचाउनुपर्छ है।
रसुले ल ल रसुले खतरा कलर लियो है, हेर्नु। वाउ, माथिको मात्रै देखाइन्छ है रसको। त भनेपछि बिहामा कुन लाउने होस् त नि दिदीको बिहामा?
I'm confused.
ए, उहाँ त कता हो कता देखेको थियो सिस्टर, उता हाम्रो घरतिरको वाला क्लाइन्ट रहेछ क्या। Guys, look at this. रसुको हो। रसुले यो कलरको अहिलेसम्म लगाएको छैन क्या, अनि यस्तो राम्रो छ होइन। रसुले ट्राई गर्दाखेरि यस्तो राम्रो देखेको थियो। यो चाहिँ 6000को हो। यो तल चाहिँ सरारा हो रसुको चाहिँ।
यो चाहिँ अलिक मिडियम सरारा,
यो वाला चाहिँ सबसे राम्रो है, रसुलाई एकदमै राम्रो देखाएको थियो। यस्तो वाला रसुले लगाएन कि, मिक्स कलरवाला। यो माथिको हो होइन, यो माथिको cream colour.
I have red one, but I don't have that त्यो क्रिम कलर।
अनि यो चाहिँ हो तलको।
एकदम मन परेको। यदि यो पर्पलको सरारा यो जतिको फ्लेयर भएको भए मैले यो लिन्थिनँ पनि होला कि, मैले जस्टिसै पाएन कि मैले।
यो चाहिँ सेट हो रसुको, यस्तो राम्रो छ गाइज होइन। अनि त्यहाँ टोटल बिल चाहिँ कति 24,200 भन्नुभएको थियो। अब म त ढल्न लागेँ क्या चारवटा कुर्ताको। अनि त्यसमा 50% अफ गरेर 12,100 भनेको। अनि म धन त उता मार्केटतिर अनि सङ्तकालाई पनि कुर्ता किनिदिनु पर्ला है अलि दिनमा त्यहाँ गएर है, किनभने हामीले सङ्ततालाई 6000 7000को कुर्ता पठाइदिइरहेको हुन्छ नि, सेम यस्तै यस्तै के। अनि 50% अफ।
किनेको भन न, अञ्जलीको बिहामा गरेर मैले 6700 कति कुर्ता किनेको?
6000 हो कि 7000को?
अँ, 6700।
रसुले लास्ट टाइम होइन अञ्जलीको रेड कलरमा अञ्जलीको बिहामा लगाएको थियो नि रसुले, त्यो वाला कुर्ता रसुले 7000, लगभग 7000मा खरिद्यो क्या। यो हामीले पायौँ 50% अफमा। ओ my God, यति धेरै सपिङ हेर्नु। कुर्ता सपिङ हो। देखिहाल्यो क्या रसुले, देखिहाल्यो क्या, देखिहाल्यो। लु, म त केही नि खान्न भाइ, तर रोटी तरकारी भएको भए रोटी तरकारी खान्थेँ। आज त हेल्दी सलाद खाएको नि त, प्लस प्लस भन्दिनँ नि फेरि। पेट घटेन त नि गाइज, पेट घटेन। यो पेटको दाग कसरी घटाउने होला? हजुरले सोधिराख्नु भएको थियो वेट लस कस्तो भयो, के भयो, के हुँदैछ, के हुँदैछ भनेर। ल, पेटको डिफ्रेन्स थाहा भएन, पेट घटेको, पेट यत्रो थियो अहिले यत्रो भयो है।
Don't celebrate win so early.
So early म त सेलिब्रेट गर्दिनँ, त्यही भएर हजुरहरूले म मुकबाङ खाएको खाइ खाएको खाइ भिडियो देखाउँछ नि, पछि त वेट लस गर्ने ल्याउने, don't celebrate wins भनेर। गाइज, रसुले हेर्नु नाइट ड्रेस लगाएर आएको।
No, because I didn't found any clothes कि टी-सर्ट नै पाइनँ कि मैले ट्राई एक दुई ट्राई।
सबै त त्यो कपबोर्डभित्र छ, हाम्रो तल सानो स्पेस छ नि त, घर छ नि त हाम्रो तल।
टाइगर कलरको प्यान्ट थियो कि नयाँ, म नयाँ लाउँछु होला।
अँ, के?
अनि म नाइट ड्रेस चाहिँ घर पनि जानु थियो, यही त्यहाँ जाने बेला पनि भउँदैछ नि त।
यो कसको यो तेरो?
घर जाने बेला पनि भयो के खाने?
पछ्यौरी घरमै बनाएर खा अरे क्या। कस्तो राम्रो यार तल तेरो यो।
यो लास्ट
यो के तलको सरारा चाहिँ सबसे प्रिटी क्या है।
जेसँग पनि जान्छ कि, जस्तो व्हाइट कलर माथिसँग पनि जान्छ कि।
त्यो त हो है।
होइन?
सानो यस्तै यस्तै लाउँछ रसुले त भाइ है।
यस्तोमा आँखा जान्छ कि मेरो त त्यो नर्मल कुर्ता लगायो भने मलाई एकदमै के हो के हो लाग्छ। अब अर्को दुईजना आउँदै हुनुहुन्छ होइन?
त्यही दाइ भाउजूहरू।
नेल्स ल्याएको छैन भाउजूको त? अनि अर्कोको?
पेडिक्योर एन्ड म्यानिक्योर होला अर्को सिस्टरको। ए, यो पनि तेरो हो भाइ। ओ गाइज, अब म यो प्याक गर्छु, म अनि एकछिनमा भेट्छु हजुरहरूलाई। बाई। हाम्रोमा यो न्यू रिस्टक भइसक्यो है। यो हजुरले एकदमै धेरै मन पराइदिनु भएको यो वाला हो, पकेट जेली। यस्तो क्युट छ हेर्नु न। यो सबै रिस्टक भइसक्यो लिप ग्लसहरू होइन। अनि यो मिनी ट्याङ्गोको यो पनि आएको छ। यो वाला लिप, यो चाहिँ लिपस्टिक हो, म्याटवाला, म्याट फिनिसवाला, यो पनि रिस्टक भइसक्यो। यो ओलिभोलाको छ। अब धेरैजनाले चाहिँ हाम्रो लिप ग्लसहरू यो मन पराइदिनुहुन्छ नि त। Thank you so much for that. Lip ग्लसहरू reasonable प्राइसमा, प्लस एकदमै क्युट क्युट डिफ्रेन्ट डिफ्रेन्ट। म पनि पर्सनली लिप ग्लसमा एकदमै मनपर्छ क्या होइन, त्यही भएर मैले मन परेको प्लस एकदमै राम्रो मार्केटमा राम्रो हुने कुराहरू म सबै आफ्नो पसलमा हाल्न ट्राई गर्छु क्या। जति ठुलो बनाएँ त्यति यो अलि स्पेस पुगेन, यो पुगेन, यो पुगेन जस्तो हुने क्या होइन। अब यत्रो ठुलो स्पेस छ तर पनि के नमिलेको के नमिलेको जस्तो लाग्छ, अझै कपडा पुग्यो होइन या फिर अझै यस्तो धेरै भयो जस्तो लाग्ने क्या होइन। अब यो will you be my भ्यालेन्टाइनवाला निकाल्नुपर्छ, तर यो निकाल्न ए यसमा चाहिँ अलिक सजिलो रहेछ।
खोकी पनि लागिरहेको, तर पनि बिजनेस गरेपछि खोकी लागे पनि जे लागे पनि काममा आउनु पऱ्यो। Will you be my Valentine, यो पनि सकिन लाग्यो। र मैले फर्स्ट टाइम जिन्दगीमा कालो नेल्स गरेको होइन। ब्ल्याक नेल्स गर्नुहुन्न भनेर भन्नुहुन्थ्यो नि त सानोमा अजीले, तर अहिले म गर्छु। पोल्का डटवाला कस्तो राम्रो देखेछ कलेक्सन हाम्रो। यो हाम्रो 1000मा प्यान्ट सेल गरेको थियौँ नि त हामीले, त्यो भएर सबै प्यान्ट भयो भरको more than 200 plus pant sale भयो क्या गाइज 1000 रुपिसमा। फेरि आउँदैछ प्यान्टहरू होइन। प्यान्टमा बल्ल त्यस्तै 50, 100 त्यसरी नाफा मात्रै खाएर भए पनि हामीले प्यान्ट सेल गरिरहेको छौँ, because wholesale प्राइसहरू नि महँगै छ। प्यान्ट अब म्यानुफ्याक्चर आफूले पनि गर्न सकिन्न नि त, जिन्सको प्रडक्सनहरू एन्ड अल गर्न त। तर पनि हजुरहरूलाई रिजनेबल प्राइसमा दिउँ भनेको अब मार्केटमा त्यही यो प्यान्टलाई नै कति 2800 कति कति पर्छ नि त। मैले कुन जमाना पनि यस्तै प्यान्ट किनेको थिएँ 2800मा, तर मैले सेल गरेको छु यहाँ 1000मा। ए, यो कुन साइजको प्यान्ट हो? प्लस साइजवाला हो। ए, 35को यो प्लस साइज बाँकी रहेछ नि त है। यसको बटन आएन, के भएको यो 35को बटन नआएको? अर्को अझै एउटामा पनि 35को बटन आएको थिएन। चेक गरेर पठाइदिनु भन्नु पऱ्यो। गाइज, यो भ्लग म मेरो यहीँ एन्ड गर्न चाहन्छु। म लाइट पुग्यो। यो माया मायालु टी सर्ट पनि हाम्रोमा एभाइलेबल छ, तिनवटा कलरमा, ब्ल्याक, व्हाइट, रेडमा अर्डर गर्न सक्नुहुन्छ। यो हाम्रो कलेक्सनहरू हो, रिजनेबल प्राइसमा हाम्रोमा कपडा लिन सक्नुहुन्छ। प्लस समरको पनि कपडाहरू आउँदैछ, स्टे ट्युन। यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। एकदमै सर्ट एन्ड स्विट बनाएको, यो जस्ट फ्रेस भ्लग हो, भर्खरैको भर्खरै। लाइफ अपडेट के भइरहेको छ भने एउटा एउटा काम, नयाँ काम सुरु गर्न लागेको छौँ, त्यसमा बिजी छौँ होइन। फेरि आज यहाँ क्लोदिङको स्टाफ आइदिएन, त्यही भएर निस्किन पाइएन त्यो कामको लागि, मेन कामको लागि। त्यो छिटै हजुरहरूलाई थाहा पाउनुहुन्छ। सो यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Bye guys, love you all, bye.